दर्शकवृन्द नमस्कार। प्राकृतिक विपद नरहेका जिल्लामा आजबाट सेवा प्रवाह सुरु गर्न गृह मन्त्रालयको निर्देशन। दर्शकवृन्द, अन्तत भाडाको घरमा सरे देउवा दम्पति आखिर कहिले सरे त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सप्तकोशीमा अहिलेसम्मकी उच्च बहाव, 4 घण्टाको आरी घोप्टे वर्षाले लियो निदाएका 37 जनाको ज्यान। सुदन गुरुङलाई प्रश्न, विपद व्यवस्थापनको बैठकमा तपाईँ किन जानुभयो, कसले बोलायो? दर्शकवृन्द, बाढी पहिरो कारण 5 थरमा 2 को मृत्यु, 3 घाइते। सार्वजनिक बिदा कटौती, आजबाट सबै प्रकारका कार्यालय खुल्ने। जेनजीले पहिला प्रधान न्यायाधीशको राजीनामा माग्ने कि मुख्य रजिस्टरको? दर्शकवृन्द, आजको मौसम पूर्व अनुमान, कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्षाको सम्भावना। विपदजन्य घटनामा 52 जनाको मृत्यु, 7 बेपत्ता। कुन जिल्लामा कति परे आउनुहोस्, यसमा सम्पूर्ण जानकारी र डुबानमा मधेसबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृह मन्त्रालय विपद जोखिम र प्रतिकार्यमा संलग्न नरहेका जिल्लाहरूमा सोमबारबाट सार्वजनिक सेवा प्रवाह सुरु गर्न सबै जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। दर्शकवृन्द, गृह मन्त्रालय भारी वर्षा र बाढीका कारण भन्दै शनिबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर कतिपय स्थानमा वर्षा रोकिएसँगै सेवा सञ्चालन गर्न अवस्था आएपछि गृह मन्त्रालय आइतबार सबै प्रशासनलाई सेवा सञ्चालन गर्न भनेको छ। गृहको निर्देशन अनुसार धेरैवटा जिल्ला प्रशासनले सोमबारबाट सेवा सञ्चालन गर्नका लागि स्थानीय आदेश जारी गरिसकेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनको अगुवा तथा प्रतिनिधिहरूले प्रधानमन्त्री निवास बालुवाटार गएर शनिबार आफ्ना 8 बुँदे माग राखेका छन्। त्यसमा मुख्य माग थियो सुशासनका लागि तत्काल प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपो बेबीका आधारमा नियुक्ति न्यायाधीशहरूलाई हटाउनु पर्ने। उनले नेता र नाताका आडमा नियुक्त न्यायाधीशहरूलाई नहटाई पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। जेनजी आन्दोलनको अगुवा सहित परिवार तथा घाइते युवा गरी 5वटा समूह शनिबार बालुवाटार पुगेका थिए। दर्शकवृन्द, उनीहरूको कुरा सुन्न प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री ओम प्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेल समेतलाई बोलाएको थियो। दर्शकवृन्द, युवाहरूले न्यायपालिका रहेको गम्भीर व्यथित र नातावाद तोड्न तुरन्त कदम चाल्नुपर्ने अडान कठोरताका साथ राखेका थिए। उनीहरूले यदि माग पूरा नभए पुनः सडकमा आउन र आन्दोलन गर्ने चेतावनी समेत दिएका छन् र आफ्नो माग कुनै पनि सम्झौता नगर्ने अडान पनि प्रस्तुत गरेका छन्। दर्शकवृन्द, यो सरकार काम चलाउ वा चुनावी सरकार मात्र नभई समग्र राज्य व्यवस्था सुधार गर्नका लागि विद्रोहबाट गठित नागरिक सरकार भएको भन्दै उनीहरूले न्यायपालिका शुद्धिकरण आफ्नो आधारभूत शर्त रहेको बताएका छन्। उनीहरूले न्याय परिषदको काम कारबाहीलाई न्यायिक भरोसा ढाकछोप गर्ने प्राकृतिकको भन्दै त्यसको पुनर्संरचना र पारदर्शिता आवश्यक भएकोमा जोड दिएका छन्। तर संवैधानिक वास्तविकता र सरकारको सीमा कारण यी माग पूरा गर्न जटिलता रहेको छलफलका क्रममा केही जेनजीहरूले बताएका थिए। हालको संविधान अनुसार प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशलाई हटाउन संसदमा 2/3 बहुमत हुनुपर्छ, महाअभियोग पारित हुन आवश्यक छ। तर अहिले प्रतिनिधि सभा छैन। सरकारको कानुनी सीमा र म्यान्डेट सम्झाउन खोज्दा जेनजीले न्यायिक शुद्धिकरण बिना मुलुकको व्यथिति अन्त्य नहुने तर्क गरेका छन्। दर्शकवृन्द, जेनजीका आवेगमा सत्य छ कि न्यायपालिकाले पनि समाजमा विभेद र वितृष्णा बढाउने यथेष्ट कामहरू गरिरहेको छ। त्यसैले आन्दोलनका अगुवाहरूले भनेका छन् कि नेता र नाताका न्यायाधीश र न्यायपालिका रहेसम्म वास्तविक परिवर्तन सम्भव छैन। उनीहरूको मुख्य उद्देश्य भ्रष्टाचार, व्यथिति जरा उखेल्नु हो, राज्य प्रणाली जवाबदेही र पारदर्शी बनाउनु हो। दर्शकवृन्द, जेनजी प्रतिनिधिहरूले आफ्नो 8 बुँदे चेतावनी पत्र पढेर सुनाएका थिए। त्यस क्रममा उनीहरूले प्रधान न्यायाधीश वा न्याय परिषद अध्यक्ष प्रकाश मानसिंह राउत सहित विभिन्न दलको कोटाका नियुक्ति भएका न्यायाधीशहरूलाई हटाउनु पर्ने माग जोड तोडले राखेका छन्। यो सरकार केवल काम चलाउ वा चुनावी सरकार मात्र होइन, उनीहरूको भनाइ थियो समग्र राज्य प्रणालीमा सुधारका लागि बनेको नागरिक सरकार हो, सबैतिर व्यथिति अन्त्य गर्नुपर्छ। न्याय परिषदको काम कारबाही न्यायिक भरोसा ढाकछोप गर्ने खालको छ। दलका कोटा र नाताका आधारमा नियुक्त भएका न्यायाधीश हुन्जेल न्यायपालिका सुधार हुँदैन। जेनजी अगुवाहरूले यस मागमा आफूहरू तलमाथि नहुने अडान राख्दै अगाडि भने भ्रष्टाचार कुशासन जड विगतको सरकार मात्र होइन, अदालतका न्यायाधीशहरू पनि यसमा जोडिएका छन्। न्यायालयको शुद्धिकरण नभएसम्म मुलुकको व्यथिति अन्त्य हुँदैन। हाम्रो मुख्य मुद्दा नै भ्रष्टाचार र व्यथिति अन्त्य हो। यो माग पुरा नहुँदासम्म हामी छाड्दैनौँ, फेरि गोली खान तयार छौँ, जेनजी अगुवाहरूको भनाइरहेको छ। दर्शक वृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आरजु राणा देउवा भाडाको घरमा बस्न थालेका छन्। करोडौँको महल जेनजी आन्दोलनको बेला जलेपछि उनी भाडा घरमा बाध्य भएका छन्। दर्शकवृन्द, उनीहरूले महाराजगञ्ज घरमा भाडामा लिएर बस्न थालेका छन्। तर काङ्ग्रेसले पार्टी सभापति देउवा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी राणा कहाँ बसिरहेका छन् भन्ने जानकारी भने गराएको छैन। जेनजी आन्दोलन क्रममा बुढानीलकण्ठ देउवा निवासमा तोडफोड आगजनी गरेपछि उनीहरू घरबारविहीन भएका थिए। सोही क्रममा देउवा दम्पतिमाथि कुटपिट भएको थियो। सो पश्चात उनीहरूलाई शिवपुरी ब्यारेकभित्र राखेर उपचार गरिएको थियो। उपचारपछि डिस्चार्ज भएका देउवा दम्पति हाल महाराजगञ्जमा घर भाडामा लिएर बस्न थालेका छन्। तर उनीहरू हालसम्म सार्वजनिक हुन सकेका छैनन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। यही असोज 18 र 19 गते परेको अविरल वर्षापछि देशभर 52 जनाको मृत्यु भएको छ। यो अवधिमा 7 जना बेपत्ता छन् भने 29 जना घाइते भएका छन्। मृत्यु हुनेमा सबैभन्दा धेरै 37 जना इलाममा छन्। इलाममा 1 जना बेपत्ता छन् भने 3 जना घाइते भएका छन्। यहाँ बाढीले 2वटा पुल क्षतिग्रस्त बनाएका छन्। आइतबार साँझ जारी बुलेटिन अनुसार 3वटा सवारी साधनहरू क्षति पुगेको छ। दर्शकवृन्द, यता बाढी पहिरोको कारण पाँचथरमा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पाँचथरमा अनुसार तुम्बेबा गाउँपालिका 4 ओलेनीकी 79 वर्षीय कान्छीमाया शेर्माको पहिरोमा परेर मृत्यु भएको छ। शर्माको घरमा पहिरो झर्दा पुरिएर मृत्यु भएको हो। फागुनन्द गाउँपालिका 3 त्रिवेणी दोभानमा निम्बु खोलाले बगाउँदा सोही स्थानका थली बहादुर नेवाङको छोरा 17 वर्षीय मिसेक नेवाङको मृत्यु भएको छ। दर्शकवृन्द, जिल्लाको मिगजुङ गाउँपालिका 3 सोलुमकी 37 वर्षीय मनमाया कार्की घरमाथिबाट झरेको पहिरो लागेर घाइते भएकी छिन्। फाल्गुनन्द गाउँपालिका 1 अलुबारीकी 72 वर्षीय सुकमाया आङदेम्बो पहिरोले भत्काएको घर भित्तोले लागेर घाइते भएकी छन् भने फाल्गुनन्द 5 जौबराकी धनबहादुर चेम्जोङ पहिरोमा परी घाइते भएको जिल्ला प्रहरी कार्यालय पाँचथर सूचना अधिकारी प्रहरी निरीक्षक रूपेश तामाङले जानकारी दिएका छन्। वर्षाका कारण अधिकांश सडकहरू क्षतिग्रस्त हुँदा घाइतेहरू सुविधा सम्पन्न अस्पताल जान पाएका छैनन्। सरकारी निकायहरूले अवरुद्ध मेची राजमार्ग, तमोर कोरिडोर, पुष्पलाल मध्य पहाडी लोकमार्ग, फिदिम फालो लगायत सडक सञ्चालन गर्न मर्मत तथा सफाइका काम थालेका छन्। दर्शकवृन्द, आज 20 असोज हाल देशभर मनसुन वायुको प्रभाव कायमै रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदलिरही बाँकी भागमा आंशिक बदली रहनेछ। यसैगरी कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै तथा बाँकी प्रदेशका पहाडी तथा तराईका भूभागका स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। दर्शकवृन्द, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी तराईको भूभाग थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको पनि सम्भावना रहेको छ। दर्शकवृन्द, गए राति कपिलवस्तु र अर्घाखाँचीमा ठुलो पानी परेको छ। बितेको 6 घण्टामा कपिलवस्तुको भगवानपुरमा 96 मिलिमिटर र अर्घाखाँचीको राङसिङमा 76 मिलिमिटर पानी परेको छ। दाङ, मनाङ, कास्की, लमजुङ लगायतका जिल्लामा पनि मध्यम खालको वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अरू केही ठाउँमा फाटफुट पानी परेको छ। अब ठुलो पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा अत्याधिक वर्षा गराएको मौसम प्रणाली देशबाट बाहिरिएको छ। शुक्रबार शनिबार धेरै ठाउँमा वर्षा गराएको प्रणाली हिजो दिउँसोदेखि बाहिरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी जलाधारको केही ठाउँमा हिजो दिनभर भएको वर्षा पानी रोकिएको छ। वर्षा रोकिए पनि कोशी नदीको बहाव अझै उच्च रहेको तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। दर्शकवृन्द, तत्काल ठुलो वर्षा गराउने अर्को प्रणालीको सम्भावना नरहेको पनि मौसमविदको भनाइ छ। पछिल्ला दिनमा वर्षा गराएको प्रणाली बाहिरिए पनि मनसुन बाहिरिएको छैन। नेपालबाट मनसुन बाहिरिन सरदर मिति अक्टोबर 2 तारिक अर्थात् असोज 16 गते भए पनि अझै केही दिन मनसुन कायमै रहने मौसमविदको अनुमान रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अविरल वर्षा र बाढीको मध्य प्रदेशका 8 जिल्ला डुबानमा परेको छ। वर्षा र बाढीले हालसम्म यस प्रदेशमा 6 जनाको मृत्यु भएको मध्य प्रदेश प्रहरी कार्यालयले जनाएको छ। वर्षासँगै परेको चट्याङ लागेर 3 जनाको मृत्यु भइसकेको छ भने 3 जनाको शव खोलाले बगाएर ल्याएको अवस्थामा फेला परेको प्रदेश डीआईजी उमा प्रसाद चतुर्वेदीले जानकारी गराउनु भएको छ। रौतहट चट्याङ लागेर शनिबार साँझ कटरिया नगरपालिका 2 हतियारसहित 16 वर्षीय सिराज लहिर र सोही स्थानको नवीन यादवको मृत्यु भएको थियो भने ईशानाथ नगरपालिका 8 मन्सुरमा 45 वर्षीय शेख जमरुलको आफ्नो घरकै बरन्डामा चट्याङ लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। अविरल वर्षामा मध्य प्रदेश कोशी, कमला, बागमती, रातो, लाल कबैया सहितका ठूला नदीहरू जलस्तर निकै बढेपछि ठाउँ ठाउँमा कटान गरी बस्तीहरू नै डुबानमा परेका छन्। दर्शकवृन्द, वर्षाले महोत्तरी जिल्लाको विभिन्न क्षेत्रमा बाढी ल्याएको छ। महोत्तरीमा रातो जङ्गा, माडा, बिगै, गेरुकी लगायत दर्जनभन्दा बढी नदीहरूमा जलस्तर बढेपछि तटबन्ध कटान गरेर पानी बस्तीहरूमा छिरेको छ। रातो नदीमा पानीको बहाव उच्च भई रतबार भन्ने स्थानमा 20 मिटर बाँध कटान र धौलीमा 35 मिटर जति बाँध कटान गरेपछि पानी सोझै सदरमुकाम जलेश्वर छिरेको हो। दर्शकवृन्द, जलेश्वर बाढीको पानी जमेर नगर क्षेत्र नै डुबान परेको छ। त्यसैगरी जिल्लाको एकदार गाउँपालिकामा नदीको तटबन्ध भत्किँदा गाउँमा पानी पसेको छ। बाढीको कारण ओरै नगरपालिका 15वटा घरहरू क्षति पुगेको छ भने बल्ब नगरपालिका बस्तीमा पानी पसेपछि सुरक्षाकर्मीहरूले स्थानीयलाई उद्धार गरेका छन्। त्यही दर्शकवृन्द, रौतहट सदरमुकाम गौरी सहित पालिकाहरूमा बागमती र लाल कवैया नदीको बाढी प्रवेश गर्दा सर्वसाधारण स्वस्ति भएको छ। गौर भन्सार क्षेत्रमा पानी जमेपछि नेपाल भारत आवतजावत गर्नेलाई ठुलो समस्या भएको छ। एकतर्फ नदीहरूमा पानीको सतह बढ्दै जानु र अर्कोतर्फ सीमा क्षेत्रमा भारत लगाएको बाँधका कारण पानीले उचित निकास पाउन नसक्दा सदरमुकाम गौर जलमग्न भएको हो। धनुषामा कमला नदीमा पानी जलस्तर निकै बढेपछि सो क्षेत्रका बासिन्दाहरूले सुरक्षित स्थानमा बस्न प्रशासनले आग्रह गरेको छ।